हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my channel. आज पनि मैले धेरै दिनपछि भिडियो बनाउँदैछु साथीहरू। भिडियो बनाउनु पनि अल्छी लाग्छ हो अचेल त। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। छोरीको त लुगा खोलिहालिछे। कहाँ जाने अब? कहाँ जाने? माथि। माथि जाने? घुम्न भन न। हामी चाहिँ एकछिन यहाँ नजिकै घुम्न जान लागेको। छोरीलाई कति घरमा राख्नु, बोर भइसक्यो छोरीलाई पनि, त्यही भएर यहाँ नजिकै गेमसेम केही खेलाउनको लागि जान लागेको हामी चाहिँ। हेर्दै गर्नु ल साथीहरू। हामी चाहिँ लाग्यौँ साथीहरू। यो देखिरहनु भएको ठाउँ चाहिँ झर्ना जाने बाटो हो, बुद्ध शान्तिमा रहेको झर्ना। अनि यो गर्मी महिनामा चाहिँ धेरैजना आउनुहुन्छ क्या, यहाँ धेरै शीतल हुन्छ, त्यही भएर एकदमै राम्रो छ। अहिले चाहिँ कोही पनि हुनुहुन्न, यो बिहानको टाइममा मैले यो भिडियो बनाएको, दिउँसो चाहिँ धेरैजना आउनुहुन्छ। हात निकाल्नु। यहाँदेखि त हामी चाहिँ यहाँनिर भटभटेनीमा आइसक्यौँ, बिर्तामोडको भटभटेनी। बाउ छोरी चाहिँ हिँडिरहेछन्। हिँड न। आज एकदमै घाम लागिरहेछ ज्यादै।
Bluetooth connected.
यहाँ पापा छोरी चाहिँ लस्सी खाइरहेछन्। खानुहोस्, खानुहोस् न दही। मिठो भएन? खाऊ, खाऊ छोरी, बस न। छोरी पनि बस न। बाउ छोरी चाहिँ यहाँ लस्सीमा भुलिरहेछन्। मलाई चाहिँ मनै पर्दैन।
Yes.
यस्तै छ साथीहरू। मेसेज यहाँ आइसक्यो खेल्नको लागि। ल, खेली खेली गर्नु। उफ्रिनुहोस्। उहाँ पर गएर, अलिक पर, पर। ल, यहाँ उफ्रिनुहोस्। ए, आउनु। खेल न। हामी चाहिँ मामु छोरी यहाँ खेलिरहेछौँ है। टिस, टिस। यता हेर्नु। जाऊ खेल। मेरो छोरी चाहिँ यहाँ खेलिरहेकी छे। जाऊ, जाऊ खेल। उहाँ जाऊ न, पर पनि जाऊ। ल। आइया। हैरान पार्ने रहेछ नि केटाकेटी। त्यहाँदेखि खेल्ने? मलाई चाहिँ अल्छी लागिसक्यो, उहाँ छोरीलाई चाहिँ अल्छी लागेको छैन, खेला खेलै छ। उहाँ साथी पनि आइपुगिरहेछ। खेला खेला, उहाँ दिदीसँग खेल्नु। ओहो, नाउ त भत्केको रहेछ।
लाग्यो मलाई, अल्छी लाग्यो क्या। बाटो छोड्नु जाऊ न टिटिटमा, जाऊ जाऊ जाऊ। झरेको यता हाम्रो सानो माउ पनि आइपुग्नु भएको छ। यो दोरी भन्दा नि गोरी देखिरहेको छ हौ त।
काली भएछु म।
छोरी कहाँ जानुभएको? कहाँ जानुभएको? Bye bye. नजाने म त, जाऊ ल। खै त कसले भत्काउनु भयो? उहाँ सोध्नुपर्छ कसले भत्काएको भनेर। जाऊ जाऊ जाऊ, बाई। नआउने म। कति अल्छी लाग्दो, कति अल्छी लागेको मलाई चाहिँ नानी। नो खोल्नु हुँदैन नि, उहाँ पिट्नुहुन्छ नि। ल आउनु यता, अब अर्को गेम खेल्नुपर्छ, आउनु। झर्नुहोस्, अर्को गेम खेल्नुपर्छ अब, आउनु। अब अर्को गेम खेल्नु माथि आउनु छिटो आउनुहोस्, अब अर्को गेम खेल्नुपर्छ ल, आउनु न। नआउने? अम्मै किन रुनु भएको? ऊ हेर साथी, साथी यहाँ हेर्नुहोस्, उहाँ पर उहाँ साथी हो, आउनु साथी हो, साथीसँग खेल्नु ल अब। ल अब अर्को गेम खेल्नुपर्छ नि। यता हुनुहुन्छ साथी, यता हुनुहुन्छ साथी। ए छोरी देखिएन त, खोइ मेरो छोरी? ए त्यहाँ पो रहेछ हौ। यस्तै हो साथीहरू, आफूलाई अल्छी लागेर के चाहिँ गर्नु र, वहाँनिर खुसी भइरहेछ। यता हेर्नुहोस्। ए यहाँनिर जोडा चाहिँ बाहिरदेखि हेरिरहेछन्। साली भेना चाहिँ ल गफ गर्छन्।
गफ गर्ने बेला भएको छैन।
त्यही भएर मलाई त्यस्तो लागिरहेको थियो क्या, गफ गर्ने बेला भएकै छैन अरे तपाईँहरूको। म चाहिँ छु यता छोरी खेलाउँदैछु। यहाँ चाहिँ एकजना मात्रै छिर्न मिल्छ नि त नानीसँग, त्यही भएर उहाँ दुईजना चाहिँ यता हुनुहुन्छ, आफ्नो आफ्नो तालमा छन्। केही नखाने चाहिँ मै रहेछु, केही मन नपर्ने चाहिँ आफूलाई त केही मन पनि पर्दैन। सानो बाबु पनि चेस गर्ने कि? आमामामा कसरी खाइदियो अहिले त। यता हेर। कस्तो हुँदो रहेछ त्यस्तै। बाउछोरी चाहिँ हिँडिरहेछन् फुपू यता छु म। हामी चाहिँ अलिअलि सपिङ गर्नु पऱ्यो भनेर यहाँ पस्या हो। छोरी छोरी त आउनुहोस्।
यता आउनु। के दिने हो? चाहिँ भटभटेदेखि निस्किसकेर अटोमा जाँदैछौँ स्ट्यान्डसम्म। होइन के हो? देख्न सक्नुहुन्छ मौसम एकदमै घाम लागिरहेछ आज चाहिँ, राम्रो छ मौसम। होइन छोरी? कस्तो राम्रो छ हौ हेर्नु माथि। यो माथि कस्तो देखिरहेको छ है? सुन्दर छ आजको मौसम, दामी छ मौसम चाहिँ। हामी चाहिँ खाजा खान लागिरहेछौँ। म चाहिँ थुक्पा खाइरहेको छु, यता बहिनी चाउमिन। हामी चाहिँ अहिले घर फर्किँदैछौँ। ठ्याक्कै अहिले चाहिँ कालीखोलामा आइपुगेको। यहाँदेखि माछा लिएर जाने भनेर एकछिन रोकिया हो। के हो, कुन फोटो खिच्नु? कति राम्रो हो साँच्ची त, कति राम्रो छ। तारिफ गरिदिएको ल हेर कति राम्रो।
गहना त कतिवटा रहेछ? कतिवटा रहेछ? कति भयो भाइ?
कति राम्रो छ यो, ठ्याक्कै यो जस्तै छ यसो, कति राम्रो।
हेलो गाइस, हामी चाहिँ घर आइपुग्न आँट्यौँ। घर यहीँ पर छ, हामी चाहिँ अलिक यतै झरेको हो। अनि हामी चाहिँ यता पनि, यो चाहिँ म पहिला पढेको स्कुल है। म भन्दा पनि सबैजना यहीँ पढेको, दिदी भेना म। दिदी त के भन्नु, तल छ क्या स्कुल, अनि यता पनि नयाँ बनाउँदो रहेछ नि। यता माथि बाटो यस्तो छ। आज चाहिँ पानी पर्ला जस्तो छ, हेर्नु न, आकाश कालो भएर। दिदीको भ्लगमा चाहिँ आज म बोलिरहेको छु है, राम्रो आएन भने डिलिट गर्छु। यो दुईवटा यहाँको छन्, आमा छोरी यहाँ छन्।
अरू बेला घरैमा पुऱ्याउँछ बुढाले।
लुगाको हालत त हालत पत्ली भएछ, हातै गलो। ऊ माथि सोल्टीहरू। ऊ माथि सोल्टीहरू हिँडिरहेछन्। बहिनी। हातै गलो, कसरी भ्लग बनाउँछ नि मान्छेले। भ्लग भ्लग। घर आइपुग्यौँ है, एकछिनमा भेट्छु है साथीहरू।
हामी चाहिँ घुमेर पनि आइसक्यो साथीहरू। अनि म चाहिँ खाना सब्जी बनाउँदैछु। बहिनी चाहिँ यता सुतिरहेको छ, बुढो यता, छोरीको त कुरै छोडिदिउँ, आफ्नै तालमा छ छोरी। यता चाहिँ आराम हो छोरी, कान्छी आराम आराम हो। अब मेरो बुढोको चाहिँ कामै छैन, डेक बजायो, नाचो, बसो, त्यही छ। अब हेर्नुहोस् है साथीहरू यहाँनिर।
मोबाइल।
ऊ उमाकोदेखि बजाउनु। मेरो बुढोले चाहिँ सानो उयो बार जस्तै बनाइरहनु भएको छ आफ्नै रुममा। डेक बजाउनुहुन्छ, यहाँ बस्नुहुन्छ।
के छ नाम?
यता छुट्टै छ।
नाम के छ ब्लुटुथको?
यता चाहिँ छु म। म चाहिँ सब्जी पनि बनाउँदैछु। यहाँ चाहिँ काम नभएको मान्छेहरू चाहिँ यता छन्। के गर्नु साथीहरू, यस्तै छ। यहाँ चाहिँ म चाहिँ माछा बनाइरहेको छु घुमेर आएर पनि साथीहरू। यता देख्न सक्नुहुन्छ। मेरो कराईलाई चाहिँ इग्नोर हानिदिनु होला, यस्तै हो यो माछा तार्ने कराई हो, यस्तै हो साथीहरू। आउनुहोस् है हजुरहरू पनि।
हजुरलाई कसलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू।
हाम्रो चाहिँ पारा यस्तै छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ल हेर डान्स।